साथीहरू, आज पनि एउटा नयाँ भ्याकेन्सीको साथ उपस्थित भइसकेको छु म। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला हैन। I hope म हजुरहरूलाई मैले पोस्ट गरेको भ्याकेन्सीको बारेमा चाहिँ केही इन्फर्मेसनहरू मिल्यो होला, केही कुराहरू थाहा पाउनु भयो होला भन्ने मैले आशा गरेको छु है। सो भिडियो पुरा हेर्नु होला हजुरहरूले, अनि मात्र बुझ्नुहुन्छ सम्पूर्ण कुराहरू। अलिकति मात्र भिडियो हेरेर स्किप गरेर हेर्नुभयो भने तपाईँले खासै कुराहरू थाहा पाउनुहुन्न। सो हजुरहरूले भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला है। सम्बन्धी नै केही जानकारी लिएर आएको छु। सो मेरो माइक्रो फाइनेन्समा भ्याकेन्सी हेर्नुभन्दा पहिले नि माइक्रो फाइनेन्सले के काम गर्छ भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक छ हैन। माइक्रो फाइनेन्सले चाहिँ हाम्रो चाहिँ अब स्थानीय लेभलहरूमा चाहिँ स्पेसली चाहिँ गाउँघरमा चाहिँ हैन समूह बनाएर समूहमा चाहिँ पैसा लगानी गर्ने र त्यहीबाट ब्याजहरू उठाउने, त्यहीबाट चाहिँ एउटा लघुवित्तहरू चल्ने गर्छन् हैन, गर्ने गर्छ। सो हामीले चाहिँ अब तपाईँ फ्रेस हुनुहुन्छ हैन, एक्सपिरियन्स छैन भनेपछि माइक्रो फाइनेन्सतिर लाग्छु भन्यो भने राम्रो हो। तर आफ्नो लोकल लेभलमा चाहिँ हुनुहुन्छ, लोकल लेभलमा पठाउँछ भनेपछि जानु होला हैन। अदरवाइज अरू ठाउँहरूमा अरू क्षेत्रमा पठाउँछ भने चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ। गाह्रो कस्तो भनेपछि यसले चाहिँ अब समूह बनाऊ, समूहमा पैसा लगाऊ, टार्गेट दिन्छ हैन त्यस्तो, अनि मात्र तिम्रो चाहिँ अब स्यालेरी बढाउने, प्रमोसन गर्ने जस्ता कुराहरू गर्छ होइन। अनि तपाईँले अफिसभन्दा पनि फिल्ड वर्क धेरै गर्नुपर्ने हुन्छ कि यो माइक्रो फाइनेन्समा। सो तपाईँ चाहिँ आफ्नो लोकल लेभलमा हुनुहुन्छ, जबलेस हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, अनुभव लिन चाहनुहुन्छ भने चाहिँ जोइन हुनुहोला। तर तपाईँ लोकल लेभलभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ यहाँतिर नलाग्दै ठिक होला। भरे अरू विकास ब्याङ्कहरू छन् तपाईँको, त्यसपछि यो फाइनेन्स कम्पनीहरू छन् हैन, अनि वाणिज्य ब्याङ्कहरू छन्, यसमा भ्याकेन्सीहरू धेरै खुल्छ हैन, त्यसमा अप्लाई गर्नुहोस्। तर तपाईँ अब त्यसैमा चाहिँ करियर होला जस्तो भन्ने लाग्छ भने चाहिँ त्यहाँबाट चाहिँ अलिकति टाढै रहनु होला। मैले भनिसकेँ, तपाईँ लोकल लेभलमा हुनुहुन्छ भने मात्र अप्लाई गर्नु हैन, नत्र त्यस्तो चाहिँ अप्लाई नगर्दै बेस हुन्छ। धेरै ठाउँमा भ्याकेन्सी खुल्छ अहिले हैन। सो मसँग जोडिनु होला। त्यस्तो भ्याकेन्सीहरू स्पेसली मैले तपाईँले पोस्ट गर्ने भ्याकेन्सीहरू भनेकै अनुभव नभएको प्लस टू लेभलहरू भएको, किनकि धेरै साथीहरू चाहिँ अब एक्सपिरियन्स छैन हैन, प्लस टू पास गर्नुभएको छ, ब्याचलर रनिङ छ हैन। सो सबै टार्गेट गरेर म त्यस्तो किसिमको भ्याकेन्सीहरू सम्बन्धी चाहिँ नोटिसहरू चाहिँ पब्लिस गरेर हुन्छु। सो हजुर मसँग जोडिनु होला, म त्यही सम्बन्धी इन्फर्मेसन अपलोड गरेर हुन्छु। सो यसको बारेमा के जानकारी दिन्छु, तुलनात्मक रूपमा अरू माइक्रो फाइनेन्स के अरे भन्दा यो चाहिँ मेरो माइक्रो फाइनेन्स चाहिँ बलियो र अनि राम्रो छ हैन, फाइनेन्सियल हिसाबले पनि। त्यही भएर म चाहिँ यसको बारेमा चाहिँ के जानकारी दिइरहेको छु। अरू धेरै माइक्रो फाइनेन्स बारेमा खुलिरह, तर मुख्य भनेको माइक्रो फाइनेन्स चाहिँ के काम गर्छ भन्ने कुरा नै थाहा नपाइकन मान्छेहरू त्यस्तिकै लागिरहेको जस्तो मैले यसमा अनुभव गरेँ धेरैजनाहरूले चाहिँ। अनि पछि चाहिँ ल यस्तो यस्तो काम गर्ने रहेछ, अनि यसमा चाहिँ टार्गेट दिनुपर्ने रहेछ, यस्तो काम गर्नुपर्ने रहेछ भनेर थाहा पाइसके छोड्न सक्ने अवस्था हुन्छ। तर कस्तो छोड्ने कुराहरू भन्दाखेरि तपाईँलाई एउटा कुरा याद आयो, यसमा तपाईँको अब धेरै माइक्रो फाइनेन्समा चाहिँ कन्ट्र्याक्ट बेसमा गरेर हुन्छ कि, कन्ट्र्याक्ट बेस भन्दा नि अब 1 इयरसम्म हेर्ने होइन, त्यो गर्ने गर्छ। तपाईँले चाहिँ माइक्रो फाइनेन्समा अप्लाई गर्नुभयो, नाम निकाल्नुभयो, काम गर्दै हुनुहुन्छ, अब पछि तपाईँले अन्त नै अप्लाई गर्नुभयो, अप्लाई अनि त्यसपछि अन्तबाट अब यो माइक्रो फाइनेन्सबाट अन्त जानु पऱ्यो भने त्यहाँ चाहिँ तपाईँलाई अब हुन्छ नि 5 वर्षसम्म चाहिँ तपाईँले जब नछोड्ने गर्ने एग्रिमेन्टहरू गर्ने है, अनि छोड्यो भने यति चाहिँ जरिवाना तिर्नुपर्ने, यति क्षतिपूर्ति तिर्नुपर्ने भन्ने के के लेखेको उल्लेख गरेको हुन्छ कि यो माइक्रो फाइनेन्स पछि होइन। सो जाँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर जानु के हो कस्तो हो होइन। यो माइक्रो फाइनेन्समा चाहिँ अलिक त्यस्तै त्यस्तै कामहरू हुन्छ, टार्गेट दिने, समूहमा पैसा लगाउने है। तर मेरो माइक्रो फाइनेन्समा चाहिँ कम्पेरिजन नै अलिकति राम्रो छ चाहिँ छ, धेरै ब्याङ्कहरूको चाहिँ यसको चाहिँ प्रवर्धन रहेको छ, धेरै ब्याङ्कहरूले चाहिँ लगानी गरेको हुनाले कम्पेरिजन राम्रो छ। सो यस सम्बन्धी के जानकारी लिइरहेको छु होइन। सो यसको चाहिँ अब गुगलमा गएर मेरो माइक्रो फाइनेन्समा मेरो माइक्रो फाइनेन्स चाहिँ टाइप गर्नु होला होइन। सो अब यसको साइट ओपन भयो होइन। साइट ओपन हुने बित्तिकै यहाँ भ्याकेन्सीको नोटिस आउँछ, यो चाहिँ रियल नै हो, यसै साइटमा नै राखेको छ भन्ने कुरा लगभग बुझियो होइन। सो यसको साइटमा क्लिक गर्ने बित्तिकै यसको भ्याकेन्सीको पूर्ण जानकारी आउँछ हामीहरूलाई। अब यसमा चाहिँ हाम्रो चाहिँ अब 18 गते खुलेको रहेछ, चैत्र 18 गते खुलेको रहेछ होइन। अब वैशाख 2 गतेसम्म चाहिँ यसको फर्म चाहिँ बुझाउने टाइम रहेको छ होइन। अब 60वटा जिल्लामा छ, 129वटा शाखाहरू रहेका छन् होइन। अनि भविष्यमा शाखा कार्यालय खुल्न लागेको रहेछ अहिले। अब त्यही अनुसारको भ्याकेन्सीहरू छ, जस्तो तपाईँको विभागीय प्रमुख छ होइन। विभागीय प्रमुखको डिपार्टमेन्ट भनेको अनुगमन र सुपरिवेक्षण विभागमा छ। श्रेणी भनेको व्यवस्थापकीय अधिकृत छ, एकजना मागेको छ होइन। अब यसमा शैक्षिक योग्यताको कुराहरू गरेको छ, जस्तो 4 वर्षको अनुभव भएको अधिकृतले दरखास्त दिन मिल्ने भन्ने भनेको छ होइन। अरू कुरा नै छ। त्यसै गरेर अब व्यवस्थापकीय अधिकृत रहेको छ होइन। पद भनेको व्यवस्थापकीय प्रमुख रहेको छ। अहिले प्रदेश अनुसार चाहिँ सबै सङ्गठनले आफूलाई चाहिँ ढाल्दै गइरहेका छन्, त्यही अनुसारको नै भ्याकेन्सीहरू खुलिरहेको छ होइन। यसमा नि तपाईँको अब 4 वर्षको कार्यकाल चाहिएको, स्नातकोत्तर गरेको होइन चाहिँ आह्वान गरेको छ। त्यसै गरेर तपाईँको अनुगमन अधिकृत रहेको छ होइन पद चाहिँ। अनि त्यसपछि श्रेणी भनेको चाहिँ अधिकृत रहेको छ, केही सङ्ख्यामा खुलेको छ होइन। सबै कुराहरू यहाँ उल्लेख गरेको छ हामीले। त्यसै गरेर 5 वर्ष केन्द्रीय बैङ्क के भन्छ, न्यूनतम स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा बैङ्किङ क्षेत्रमा 3 वर्ष केन्द्रीय इलाका वा कार्यालयमा अनुभव भएकोले दरखास्त दिन सक्नेछन्। लघुवित्तमा 5 वर्षकोले काम गरेकोले अनुमति दिनेछन्। चाल अनुमति पत्र अनि कम्प्युटर होइन। अब तपाईँ लघुवित्तमा काम गर्दाखेरि तपाईँले कम्प्युटर त सिकेको अनिवार्यता नै चाहिन्छ होइन। तपाईँको ड्राइभिङ लाइसेन्स चाहिँ अनिवार्य नै चाहिन्छ कि लघुवित्तहरूमा, किनकि हामीले समूहमा पैसा दिनुपर्ने, उठाउनु पर्ने, जानुपर्ने, यस्तो कामहरू गर्नुपर्ने हुँदा तपाईँको ड्राइभिङ लाइसेन्स त अनिवार्य नै माग्छ कि। सो ड्राइभिङ लाइसेन्स छ भने चाहिँ अप्लाई गर्नु होला होइन। तपाईँको लोकल लेभलमा हुनुहुन्छ, ड्राइभिङ लाइसेन्स छ भने अनिवार्यमा अब अप्लाई गर्दा हुन्छ तपाईँले। अब त्यसै गरेर तपाईँको कनिष्ठ सहायक भनेर भनेको छ होइन, सहायक छ, केही छ, +2 पास गरेको, 1 वर्षको अनुभव छ होइन। यस्तो अनुभव छ हजुरसँग भनेपछि लघुवित्त पनि राम्रो छ। तर अनुभव छैन, फ्रेसमा हुनुहुन्छ, लोकल लेभलभन्दा बाहिर हुनुहुन्छ भने अप्लाई नगर्नु होला सकेसम्म चाहिँ, मेरो सजेस्ट चाहिँ होइन। किनकि विभिन्न अरू जबहरू खुलिरहेको हुन्छन्, त्यो आफूले चाहिँ जानकारी राख्नु पऱ्यो होइन। मसँग जोडिराख्नु होला। अनुभव नभएको त्यस्तो जबहरू चाहिँ म चाहिँ पोस्ट गरेर हुन्छु। स्पेसली चाहिँ +2 लेभलकोहरूलाई सबैलाई सुइटेबल हुने खालको जबहरू चाहिँ भ्याकेन्सीहरूको बारेमा चाहिँ मैले जानकारी दिइरहेको हुन्छु हजुरहरूलाई। अब यसमा नि बाइक के भन्छ, अनुभवी र मोटरसाइकल चालक अनुमति पत्र अनि कम्प्युटर सम्बन्धी ज्ञान भएको भनेको छ। अब त्यसपछि आउँछ कनिष्ठ सहायक। गाह्रो हुने भनेको यो पोस्टहरू हो कि अब टार्गेट दिन्छ, त्यो अनुसारको कर्जा लगानी गर्नु पऱ्यो, होइन भने तपाईँ जे हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीमा हुनुहुन्छ कि एक वर्षपछि पनि होइन, त्यो हुन्छ। त्यसै गरेर अब यसमा सहायक, कनिष्ठ सहायक प्रशिक्षार्थी भन्छ होइन। अनि सहायक छ, अनि केही सङ्ख्यामा मागेको छ, +2 मागेको छ, मोटरसाइकल चालक अनुमति पत्र, 6 महिने कार्यकाल रहन्छ होइन। यो कार्यकालभित्र चाहिँ केही न केही गरिसक्नुपर्छ प्रगति, होइन भने तपाईँ जुन सेलेरीमा हुनुहुन्छ, जुन पोस्टमा हुनुहुन्छ त्यसैमा रहिरहनुहुन्छ। तपाईँको यो चाहिँ अब टार्गेट कम्प्लिट गर्नु भएन टाइममै भने। अब व्यवस्थापकीय अधिकृतको लागि 40 वर्ष ननागेको अनि सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिलाको हकमा 5 वर्ष थप हुनेछ। परीक्षणकाल 6 महिनाको रहनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरेर परीक्षाको किसिम भनेको अन्तर्वार्ता, आवश्यकता अनुसार लिखित परीक्षा, अन्तर्वार्ता र प्रयोगात्मक हुनेछ। दरखास्त फार्महरू चाहिँ यस बैङ्कको साइटमा रहनेछ भनेको छ। अहिले हेरौँला कता छ यो। अनि परीक्षा दस्तुरहरू चाहिँ 7 दिनभित्र मेरो माइक्रो फाइनेन्सको लघुवित्त संस्था लिमिटेड केन्द्रीय कार्यालय नुवाकोटको नाममा ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ कान्तिपुर शाखामा रहेको खाता नम्बरमा चाहिँ 500 रुपियाँ जस्तो जम्मा गरी गर्न सकिनेछ र रकम जम्मा गरेको भाउचर अन्तर्वार्तामा लिएर आउनुपर्नेछ। हजुरहरूले चाहिँ ग्लोबल आइएमई ब्याङ्कको शाखामा केन्द्रीय कार्यालय नुवाकोट राखेर चाहिँ तपाईँले 500 रुपियाँ यो अकाउन्ट नम्बरमा 500 रुपियाँ भाउचर चाहिँ बुझाउनु पर्नेछ भनेको छ। आवेदन दिने ठेगाना भनेर यहाँ उल्लेख गरेको छ। तपाईँले इमेल गर्न सक्नुहुन्छ हजुरले यो इमेलमा, इमेल बक्समा इमेल गर्नुहोला होइन, वा केन्द्रीय कार्यालय बुटार र नुवाकोटमा सम्पर्क कार्यालय कुपन्डोल ललितपुरमा उल्लेख मितिमा। तपाईँले चाहिँ अब अफिसमै गएर बुझाउन चाहनुहुन्छ भने चाहिँ नुवाकोट कुपन्डोल ललितपुरमा गएर चाहिँ बुझाउन सक्नुहुन्छ होइन। तपाईँले गाह्रो लाग्छ भने चाहिँ इमेलमा तपाईँले चाहिँ डकुमेन्टहरू सेन्ड गर्नु होला। तपाईँको अब +2 लेभलको लागि पढ्दै हुनुहुन्छ भने +2 क्यारेक्टर, ट्रान्सक्रिप्ट, त्यसपछि फोटो, सिटिजनसिपहरू, एक्सपिरियन्स छ भने एक्सपिरियन्स, ड्राइभिङ लाइसेन्सको चाहिँ तपाईँको फोटोकपी अनि कम्प्युटर सम्बन्धी कुराहरू चाहिँ सेन्ड गर्नु होला होइन। त्यति गरेपछि पुग्छ। सो त्यही सम्बन्धी नै केही जानकारी थियो। हामीले चाहिँ अब भ्याकेन्सीहरू चाहिँ खुल्छ होइन, अब के कामहरू गर्छ, कस्तो हुन्छ भन्ने कुरा नै थाहा पाउनुपर्छ मुख्य कुरा भनेको। I hope केही हेल्पफुल चाहिँ भयो होला हजुरहरूलाई। केही चाहिँ हजुरलाई कन्फ्युजिङ लाग्छ त्यस्तो भर्खर भर्खर रोजगारी चाहिँ खोज्दै हुनुहुन्छ, कसरी अप्लाई गर्ने, के गर्ने, के के पढ्नुपर्छ अनि यावत क्वेसनहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि म तपाईँलाई चाहिँ यो भिडियो लिङ्क तल चाहिँ आफ्नो चाहिँ प्रोफाइल लिङ्कहरू सेयर गर्छु। मेरो फेसबुक पेज छ होइन, मलाई प्राइभेटली एड गर्न सक्नुहुन्छ। इन्स्टाग्रामहरूको मैले लिङ्क चाहिँ सेयर गर्छु, त्यहाँबाट पनि मसँग कनेक्ट हुन सक्नुहुन्छ है। हस् त, thank you.